सडक दुर्घटनामा कुमारको मृत्यु, परिवार बन्यो सहाराविहीन, आमा बुबा रुँदै हेर्नुहोस्।
9 वर्षसम्म भुइँ बसालेर बोकेको छोरो हो। अब उसले बोक्ला भन्ने बेला आफूले बोकेर फाल्न पर्यो।
दर्शक वृन्द, अत्यन्तै दुखद खबर छ। रोल्पा रुन्टीगढी गाउँपालिका वडा नम्बर 8 निवासी 33 वर्षका कुमार पुन वैदेशिक रोजगारीको सिलसिलामा केही समय अघि खाडी मुलुक मलेसिया पुगेका थिए। कैयौँ सपना, छोराछोरीको भविष्य, परिवारको खुसी लगायत ठुला ठुला सपनाहरू बोकेर खाडी मुलुक मलेसिया पुगेका पुनको अप्रेल 19 अर्थात् वैशाख 6 गते सडक दुर्घटनामा परी घटनास्थलमै दुखद निधन भयो। पुनको निधनपछि घरमा रहेका वृद्ध बुवा आमा, छोराहरू र श्रीमती सहाराविहीन भएका छन्, किनकि कुमार घरको एक मात्र छोरा हुन्। त्यसकारण परिवारमा आएको वज्रपात र लागेको चोटमा केही मलमपट्टि होस् भन्ने हेतुका साथ पोल्ट्री प्रोसेसिङ कम्पनीमा कार्यरत समाजसेवी बलबहादुर घरती र रामबहादुर घरतीको संयोजकत्वमा त्यहाँ कार्यरत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको आर्थिक सहयोगमा रु 4,62,000 रुपियाँ आर्थिक सहयोग रकम सङ्कलन गरी हामीलाई पठाउनु भएको छ। हामीले आज सो रकम जस्ताको तस्तै स्थानीय अगुवाहरूको साथमा हस्तान्तरण गरेका छौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र हामी यहाँबाट सम्पूर्ण सहयोगी दाता यस बीचमा अहम भूमिका निभाउनुहुने रुन्टीगढी गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व जनक पुन, समाजसेवी खिमबहादुर रोका, सुरेश पुन, हर्क पुन लगायत सबैलाई हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दै हेर्नुहोस् यो पुरा भिडियो। बुवा, तपाईँको नाम के?
धन्यवाद।
छोराले के भन्नुहुन्थ्यो कमाउन गएको बेला?
अब हो त उसले माया गरेकै थियो, हामीले पनि माया गरेकै हुँदा 9 वर्षसम्म भुइँ बसालेर बोकेको छोरो हो। अब उसले बोक्ला भन्ने बेला आफूले बोकेर फाल्न पर्यो। अन्त कस्तो पीडा होला, कस्तो होला।
9 वर्षसम्म बोक्नुभयो।
दौडु पछि पो त जन्मा छोरो भनिकन
घरको कान्छो हुनुहुन्छ?
जन्मेकै त्यति हो छोरो त।
दिदीहरूको कान्छो।
6 बहिनी मध्येमा 4 बहिनी, यिनी 2 बहिनीदेखि माथिको पनि वन गएका, अन्त जम्मै यिनी 2 बहिनीको मुनिको यही हो।
ए, घरको कान्छो छोरो, एक्लो छोरो।
एक्लो छोरो कान्छो अन्त अब साह्रै नै जस्तो भयो होइन। त्यस्तै यहीँ हुँदो त पनि फागुनमा आइया भएपछि अब आमा बाले पनि देख्थ्यौँ, उसले पनि देख्थ्यो।
के गर्ने पीडा लाग्यो।
अब हामीले देख्नु त देख्यौँ भयो, सास बन्द भए अब पेटीमा आइहाल देख्यौँ।
निकै दुःख सङ्घर्ष गरेर हुर्काएको छोरो 33 वर्षको भइसक्नु भएको थियो।
हजुर हजुर।
तपाईँ बुवा आमा र छोराछोरी श्रीमतीको लागि उहाँ वैदेशिक रोजगारीमा जानुभएको थियो।
हो त अब के भने सब अब आमा बाउलाई पनि पालौँला, छोराछोरी ज्वरालाई पनि पालौँला, एउटा नामको मामला भनेर गएपछि अब आउने बेला त्यस्तो अब बेलामा त्यस्तो भइसक्यो।
घर आउने समय भएको थियो बा? कति भएको थियो गएको?
अब त्यहाँबाट छुट्टी हुँदैन थियो र,
अहिले उसको आउने छुट्टीमा 11 वर्ष पुगिन्थ्यो,
त्यहाँबाट छुट्टी हुन्थ्यो। अब
ए, पहिले छुट्टीमा आएर जानुभएको थियो?
दुई पटक आएर गया हो।
अनि अहिले आउने बेला भएको थियो घर फेरि?
अहिले चट्टै एकचोटि नाम काटेर आउने कुरा हो।
ए के गर्नु,
अन्त फागुनमा आउने भने फागुनमा आएन, नआएपछि अन्त उसले पनि त्यही भाग्यले होला।
अहिले तपाईँलाई के कुराको चिन्ता हुन्छ बा, एक्लो सन्तान चाहिँ गुमिसकेपछि?
अब सबैभन्दा ठुलो चिन्ता नै अब छोरो देख्न पाइएन। अब जति चिन्ता गरे छोरो उठेर आने पनि छैन।
नै पीडा त हुन्छ होला नि बा, छोरा चाहिँ भइदिएको भए हाम्रो सहारा हुन्थ्यो, भोलि हामीलाई मर्दाखेरि होइन, हामीलाई दुःख पर्दाखेरि।
पीडा होइन, अरू केही नगर्दो त पनि छ भनेर आर त हुन्थ्यो नि, माया पनि हुन्थ्यो। अब के भन, माया त लाग्छ, आर त भाँचियो। अब स्वर्ग खसीको धरती फुटेको भयो कि भएन। अब यिनी हुने यिनी नातिहरूले मलाई कहिले पाल्छन्, यिनले पाल्ने बेला म बाटो लगाइजाने जस्तो पनि भ्याएको छु।
के गरेर नातिहरूलाई चाहिँ पढाइरहनु भएको छ, खुवाइरहनु भएको छ? घरमा त काम गर्ने मान्छे कोही पनि छैन,
के गर्दा अब जे त गरेकै छौँ। ऊ गाउँघरमा इष्टमित्रले आइकन गरिदिन्छन्,
आफ्नो बलबुत्ती छैन।
आफ्नो बल बुद्धि छैन। अब तिनीलाई अब त्यो दाउरा पानी लिनेले के के अब खान्छन्, तिनीलाई अलिअलि अर्नी पनि बनाइदिनु पर्यो।
छोरालाई कसरी सम्झिनुहुन्छ बा तपाईँले?
छोरालाई कस्तो गरी सम्झिन्छु
जस्तै कुन कुन समयमा सम्झिनुहुन्छ, कसरी सम्झिनुहुन्छ?
कुनै कुन समयमा छ 24 घन्टा हिँड्थ्यो होला।
कुमार दाईको माया लाग्छ आमा?
लाग्छ।
के भन्नुहुन्थ्यो?
राम्रो बस्ने, काम नगर्ने, मैले गरिहाल्छु, तिमीहरूले दुःख गर्ने होइन बुवा आमा भन्थ्यो, त्यही भन्थ्यो। अन्त म त अब आउन आइजान्छु घरमा, निस्यालो नगर्नु, नरुनु भन्थ्यो।
ए चिन्ता नगर्नु, म कमाउँछु, म जमाउँछु, तपाईँहरू काम नगर्नु भनेर भन्नुहुन्थ्यो।
मेरा छोराहरू छन्, जोरा छे, म घरमा आउँछु, तिमी कहिले पनि चिन्ता नगर्नु भन्थ्यो मेरो छोराले। म त पैसाको लागि पो म आया हुँ, अनि म त त्यस्तै डुल्न आया होइन भने कस्तो भन्थ्यो मेरो छोराले।
र त्यस्तो अरू के के कुरा हुन्थ्यो आमा छोराको भन्नु त?
ए अब त छुरी फालिहाल्यो, त्यो औला भन्ने छोरैको आमाबाउलाई पाल्ला फाल्ला भने त्यसलाई पो उ गर्ने भयो। कसले गर्ने हो हामीलाई अब
छैन, एउटा मात्रै छोरा तपाईँको।
त्यति हो। 5 बहिनी मुडेर हो, यिनी दुई बहिनी बाँच्या हुनुभयो, 3 बहिनी फेरि त्यस्तो खराब गएको छन्।
उहाँलाई जन्म दिनका लागि पनि निकै दुःख गर्नुभयो तपाईँले त्यसो भए।
दुःख हो र हामीले अस्पताल गएर पनि नजन्माउने घरमा दुःख त हुन्थ्यो अरे पहिला त, पहिला जमाना त। अनि अहिले पो कता कता गाडीमा लग्ने, पैसा खोज्ने गर्छन् त अहिले, त्यस्तो हुन्थ्यो अरे पहिला। अन्त ए त्यसो पनि पाले मेरो छोरालाई, त्यस्तो पनि कसरी पालेँ, मेरो छोराले पाल्ला भनेर पालेँ।
कसरी हुर्काउनु भएको थियो तपाईँले?
आजभोलि त्यस्तो भयो बिचमा, के गर्नु त, आइपुग्ला भने पनि कति सचै लागेको थियो। एउटै छोरो, अरू छोरो भयो भने त पछाडि कसलाई हेर्ने हुन्थ्यो र, पछाडिको भए नि माथेको भए पनि।
अरू छन् भन्ने हुन्थ्यो।
अनि त्यस्तो दुःख भयो। अब छोरो हामी जति कराए पनि आउने छैन, रोयो पनि आन्न, त्यस्तो आफ्नो मन रुने बुझाउने।
रुनुहुन्छ होला तपाईँ त एक्लै।
रुन्छु म त एक्लै भए बेला। मेरो छोरी यहाँ आए बेला छोरीहरूले रिसिन्छन् भयो, रोएर के काम आउने भन्छन्, रुन्न, एक्लै भएर म रोइरहनु।
के सम्झिएर रुनुहुन्छ?
के सम्झिनु, त्यही मेरो छोराले सम्झेर पाल्ने छोरो त्यस्तो भइगयो, सम्झिन्छ के के सम्झिन्छ सो त भइगयो र।
है।
अब नातिहरू पढ्ने, यिनलाई हेर्नु पर्यो। अरे मेरो छोरो गयो भने अब नातिहरूलाई हेर्नु पर्यो मैले, बुहारीलाई, बुहारी
नातिहरूका अङ्कलहरू छैनन्। एक्लो सन्तान, एक्लो घरको चाहिँ अभिभावक गुमिसकेपछि तपाईँ ठुलो पीडामा हुनुहुन्छ।
एक्लै। पीडा भयो, अब के गर्ने त बाबु, पीडा भयो। जति रोए पनि मेरो छोरो, मेरो आमा बाउ यस्तो गरे पनि देख्दैन, उसले सुन्दा पनि सुन्दैन, कता गयो कता गयो। यस्तो जवानी लाने खाने भन्दा भन्दै
लाम्ला खाम्ला भन्ने उमेरमै
उमेरमा त्यस्तो दिनमा त्यस्तो भयो, त्यस्तो भयो।
कहिले घर आउँछु भन्नुभएको थियो?
घर त तिहारमा आउँछु भनेको थियो, अब
यही तिहारमा?
दसैँमा आइपुग्ने, तिहार मान्ने।
ए अब आउने तिहारमा आउँछु भन्नुभएको थियो।
पहिले दसैँमा आइपुग्छु, अन्त बल्ल तिहार मान्ने हुन्छ। म त अब त घुम्दैन आमा उतातिर भन्थ्यो।
भनेपछि दसैँ तिहार मान्न आउँछु, त्यसपछि म मलेसिया फर्किन्न, म घरमै गाउँमै बस्छु भन्नुभएको थियो।
यतै घरमा विकास गर्ने गर्छु, म जान्न भन्थ्यो।
म मलेसिया फर्किन्न, अब एकचोटि छुट्टी लिएर
ए
त्यही भन्थ्यो मेरो बाबुले, त्यही भन्थ्यो।
दसैँ तिहार मान्न आउँछु भनेर
कतै छोरो उठिन गए पनि अब बुहारीले हेर्नु पऱ्यो, बुहारीले हामीलाई हेर्नु पऱ्यो, नातिहरूले हेर्नु पऱ्यो, त्यही त हो र अब, त्यही हो अब।
एक स्यान्ची बसेको ठिक माने
अब बुहारीको आशामा हुनुहुन्छ।
हावा चल्दैन,
बुहारी आएको छ के गर्नु त, जस्तो मेरो छोरो त्यस्तै देख्नु पऱ्यो बुहारीलाई, छोरालाई जस्तो देख्यो त्यस्तै देख्नु पऱ्यो बुहारीलाई मैले। के गर्नु त बाबु, के गर्ने अब, रोएर हान्दैन हान्न। मेरो आमा यति हट्टे गर्छन् भनिकन देख्ने पनि छैन। उसले त कता भयो कता के दुःख भयो, के दुःख भयो।
अहिले तपाईँहरूको साथमा नभए पनि छोराले माथि स्वर्गबाट पक्कै पनि हेरिरहनु भएको छ तपाईँहरूलाई, होइन? केही भन्न मन छ?
देख्ने त हामीले देख्दैनौँ, उसले मेरो छोराले त देखेल त गरे
माथिबाट हेरिरहनु भएको छ।
जाति देख्छ जसलाई पनि। मेरो आमा त्यो मेरो छोरो आएपछि त मेरो छोराको सुत्दैन पानेर ल्याएर मेरो छोरो रोया भयो र।
ए
पानी।
छोराको 13औं दिनमा चाहिँ शुद्ध शान्ति गर्दा चाहिँ पानी आयो।
रेल्ला कति बिदा भयो यो बिछौना, हाम्रो बिछौना लगाउँछौँ, त्यहाँ जाने गरेका छन्। अब फाटे भयो गर्ने हो, तल फेरि ती सागपात फाइन लाग्छन्, त्यहाँ पनि एक्करी छिटायो। पछि त फेरि अलिकति फाट्यो, फेरि हामी बाटो लाग्यौँ, रेल्लो पानी नुहाउन पनि दिएन हामीलाई। त्यत्तिकै आङमा पानी लाएर कपडा लगायौँ। छोरै रोयो उठ्यो, उठेपछि त मान्छे रुन्न। यिनी कति लान खान मेरो आमा बाउलाई कति पाल्न भन्याउनु। अनि मेरो छोराहरूले दुटुन्दा छोरा बुहारी कमाउँदो बिहा गर्दो, उसले त धेरै छ र चिन्ता हामीलाई भन्दा। यस्तो दुःख भयो। अब घरमा आउला सजिलो होला भन्दाखेरि यस्तो भयो हामीलाई। साना छन् मेरो नातिहरू, कति बा भन्दा
के गरेर पाल्ने चिन्तामा हुनुहुन्छ?
के गरेर पाल्ने त तिनलाई, साना छन् पढ्छन्, के गर्नु र बाबु, छैन।
ठिक छ, अब चिन्ता नगर्नु। तपाईँको आफ्नो कोखबाट जन्मिएको छोरा गुमे तापनि अब चिन्ता नगर्ने है। तपाईँको कोखबाट जन्मिएको छोरा गुमे तापनि यहाँ थुप्रै छोराहरू हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, कोही तपाईँहरूले माया गर्ने हुनुहुन्छ होइन। अब रामबहादुर घरती दाई अनि हाम्रो बलबहादुर घरती दाई, जसले तपाईँहरूलाई आमा बुवा सम्झेर आफ्नो कम्पनीमा कार्यरत साथीभाइहरूसँग 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेर आज तपाईँहरूको लागि सहयोग पठाउनु भएको छ है। चिन्ता नगर्नु होला है।